गण्डकी प्रदेश सरकारले संक्रामक तथा सरुवा रोग अस्पताल सञ्चालनमा ल्याएको छ। पोखरा महानगरपालिका 30 मा रहेको लेखनाथ सामुदायिक लाइन्स अस्पतालको स्वामित्व लिँदै यही आर्थिक वर्षको सुरुवातमा गण्डकी प्रदेश सरकारले उक्त अस्पताल सञ्चालनमा ल्याएको हो। प्रदेश सरकार मातहत ल्याए पश्चात यो अस्पतालले कोभिड-19 का बिरामीलाई सेवा दिइरहेको छ। अहिलेसम्म यो अस्पतालबाट 325 जना भन्दा धेरैलाई सेवा प्रवाह भइसकेको छ। अस्पतालले 24 घण्टे इमर्जेन्सी सेवा दिइरहेको छ। अस्पतालले सेवालाई परिष्कृत गर्न र थप प्रभावकारी बनाउन नयाँ भौतिक पूर्वाधार निर्माणको काम अगाडि बढाएको छ। त्यसपश्चात अस्पतालमा 150 बेड सञ्चालन गर्न सकिन्छ। अस्पतालले कसरी काम गरिरहेको छ त भन्ने विषयमा जानकारी दिँदै हुनुहुन्छ अस्पतालका निर्देशक डाक्टर विकास गौचन।
यो अस्पतालले अहिलेको कोरोना महामारीमा कोभिड-19 रोग लागेका बिरामीहरूलाई सेवा दिन सुरु गरेको हो र यो अहिलेको मिति, आजको मितिसम्म अहिले लगभग 325 जनाभन्दा बढीलाई यसले कोभिड-19 रोग लागेका बिरामीहरूलाई सेवा दिइसकेको अवस्था छ। र अहिले अस्पतालमा हामीले 24 घण्टा आकस्मिक सेवा पनि प्रदान गरिरहेका छौँ र बहिरङ्ग सेवा पनि प्रदान गरिरहेका छौँ र आइसोलेसन वार्डमा हामीले कोभिड-19 रोग लागेका बिरामीहरूलाई भर्ना गरेर राखिरहेका छौँ। आजको मितिमा गण्डकी प्रदेशमा सबैभन्दा धेरै कोभिड-19 रोग लागेका बिरामीहरूले यही अस्पतालबाट सेवा लिइरहनु भएको छ र भविष्यमा अरू अस्पतालहरूमा रहेका बिरामीहरूलाई पनि हाम्रोमै लिएर उपचार गर्ने भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। र अहिले तत्कालको लागि हामीलाई मानव संसाधनमा हामीले अलिकति कठिनाइहरू भोगिरहेका छौँ, तर सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर उहाँहरूको अग्रसरतामा यो मानव संसाधनको जुन ग्याप छ त्यसलाई पनि हामीले फुलफिल गर्छौँ। तर अहिले नै हामी कहाँ दुईजना विशेषज्ञ चिकित्सक हुनुहुन्छ र अबको एक हप्ताभित्रमा एकजना विशेषज्ञ चिकित्सक थप हुनुहुन्छ, मेडिकल अधिकृतहरू पनि 10 जना हुनुहुन्छ र हामीसँग नर्सिङ टिममा जम्मा 5 जना रहेकोमा अब करारबाट पोखरा महानगरपालिकाको सहयोगमा 4 जना एक महिनाको लागि थपिएको छ र सामाजिक विकास मन्त्रालयले पनि करारमा नर्सिङ टिमलाई चाहिँ हामी कहाँ थप्दै हुनुहुन्छ र हामी कहाँ हुने सहयोगी टिम र अन्य टिमहरूलाई पनि हामीले बिस्तारै बिस्तारै थप गर्दै हाम्रो अस्पतालको क्षमता बढाउँदै लैजानेछौँ। र यो अस्पतालमा हामीले यो सरुवा रोग सम्बन्धी अस्पताल भए पनि अन्य रोगहरूको लागि पनि हामीले सेवा प्रदान गरि नै रहेका छौँ र विशेष गरेर ज्वरो लागेका, त्यसपछि झाडा पखाला भएका बिरामीहरू, श्वास प्रश्वासमा समस्या भएका बिरामीहरूलाई हामीले स्क्रिनिङ गर्छौँ, उहाँहरूलाई सरुवा रोग छ कि छैन, अरू रोग छ कि छैन भनेर। र हामीले सामान्य चिकित्साका अरू सेवाहरू पनि नियमित रूपमा प्रदान गरिरहेका छौँ।
संक्रामक तथा सरुवा रोग अस्पतालले अहिले 60वटा बेड सञ्चालनमा ल्याएको छ। अस्पतालले आवश्यक परेमा थप 30 बेड तत्काल थप्न सक्ने अवस्था रहेको छ। 100 रोपनी क्षेत्रफलमा आफ्ना संरचना स्थापित गर्ने यो अस्पतालका लागि जग्गा प्राप्तिका लागि प्रक्रिया अगाडि बढाइएको छ। अस्पतालको जनशक्ति र सेवाको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ अस्पतालका डाक्टर अन्जान तिवारी।
सङ्क्रामक तथा सरुवा रोग अस्पतालमा कोभिड बिरामीहरू विगत साउन महिनाको 26 गतेदेखि राख्न सुरु भएको थियो। अहिलेसम्म आइपुग्दा हामीले चाहिँ माइल्ड केसेसदेखि लिएर अहिले हामीले सिभियर केसेसहरू पनि हेर्न थालेका छौँ। अहिले हाम्रोमा एसडियु सेवा चाहिँ सञ्चालन भइसकेको छ। अब आइसियु पनि छिट्टै नै सञ्चालन हुने प्रक्रियामा रहेको छ। अनि यो सँगसँगै हामीले पहिलाको सेवाहरू, इमर्जेन्सीको सेवाहरू, अरू युएसजीको सेवाहरू, सबै सेवाहरू पनि निरन्तर दिइरहेका छौँ। यति मात्र नभएर हाम्रो पहिला हुने गरेको खोपको कार्यक्रमहरू, नियमित कार्यक्रमहरू पनि भइरहेका छन्। अनि सँगसँगै अहिले हामीले मातृ शिशुको सेवा पनि, म्याटर्निटीको सेवाहरू पनि सुरु गर्नेवाला छौँ। पहिला भइरहेको थियो, बिचमा रोकिएको थियो, तर त्यो पनि हामीले छिट्टै नै सञ्चालन गर्दैछौँ अब चाहिँ।